जय जय श्री राधे श्याम। यति बेला हामी राधाकुण्डमा आइपुगेका छौँ र राधाकुण्ड र श्यामकुण्ड सँगसँगै हामीले दर्शन गर्न पाउनेछौँ र यो दृश्य चाहिँ राधाकुण्डबाट मैले देखाइरहेको छु। र यति बेला पूज्य महाराज श्री पूजनमा व्यस्त हुनुहुन्छ र राधारानीलाई दण्डवत गर्दै राधारानीको पावन कृपा प्राप्ति होस् भन्ने कामनासहित राधारानी भगवानको श्री चरणमा राधाकुण्ड, त्यहाँ राधा रानीले स्नान गरेको कुण्ड श्री कुण्डमा हामी सबैजनालाई यस कुण्डमा स्वागत छ। र राधाकुण्डको यो पावन दृश्य यति बेला मैले दृश्य अवलोकन गराइरहेको छु, हजुरहरूले पनि यो दृश्य देख्न सक्नुहुनेछ। त प्रिय भक्त सज्जनहरू, भक्तहरू पनि आइरहनु भएको छ। राधारानी भगवानको पावन कृपाले सबैको मनमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामनासहित हामी राधारानी भगवानको यति बेला दर्शन गरिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ र पुरै यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। राधाकुण्ड एकचोटि सबैले घर घरबाट दर्शन गरेर आफ्ना सम्पूर्ण मनोकामना पूर्णताको प्रार्थना गर्न सक्नुहुनेछ। राधा माधव भगवानको पावन कृपा हजुर सबैलाई मिलोस्। राधाकुण्डबाट हामी छौँ र यति बेला राधाकुण्डमा हामी पुगिरहेका छौँ र महाराज श्री हाम्रो बिचमा हुनुहुन्छ। राधे राधे महाराजजी। र महाराज श्री अब यहाँ पूजन पश्चात अब आरती गर्ने तयारीमा हुनुहुन्छ र अब लगभग लगभग अलिअलि गर्मी चाहिँ चढ्न थालिसकेको रहेछ। हजुर महाराजजीलाई लुक्स देख्दाखेरि अचम्म पर्नु होला, यो चाहिँ गर्मीको प्रभाव हो, गर्मीको प्रभाव हो। जय हो चिप्ला है इधर, जय। ल ए हाम्रो कल्पना माता, हाम्रो मेरी तारा माता, जय होस्।
केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः।
र भक्तहरू यहाँ पुरै पूजन गरिरहनु भएको छ।
अपनी भक्ति दे, शक्ति दे, घर परिवार में सुख शांति करें। सब लोग ताली बजा, हंस जा, भोग सेवा कर ले।
जय हो। त्यो दृश्य पनि हजुरहरूलाई मैले देखाइरहेको छु र अब यहाँ जप गर्दै हुनुहुन्छ धेरै भक्तहरू। राधे राधे, जय होस्। हामी यति बेला राधा कुण्डमा छौँ। राधा कुण्डबाट समस्त आफ्ना श्यामकुण्ड नजिकै हुनुहुन्छ र आफ्ना सम्पूर्ण मनोकामनाको पूर्णताको कामना गर्दै भक्तहरू पनि पूजनमा एकदमै तल्लीन हुनुहुन्छ।
यता राधाकुण्ड, उतापट्टि श्यामकुण्ड।
हामीले देखिरहेका छौँ भक्तहरूको आगमन भइरहेको छ। चारधाम हिजो दर्शन गऱ्यौँ र आज हामीले विशेष गरी दर्शनको क्रममा यति बेला हामी अगाडि बढिरहेका छौँ र आज यति बेला हामी राधा कुण्डमा आइपुगेका छौँ। हजुरले पनि दर्शन गर्न सक्नुहुनेछ। त भक्त सज्जनहरू, ब्रज चौरासीको तीर्थयात्रा अत्यन्तै सुन्दर बनिरहेको छ र यहाँ आएर जप गरेर पूजन गरेर महाराज श्री माला धारण गर्दै हुनुहुन्छ र विशेष गरी माताजी पनि साथसाथमा हुनुहुन्छ। माताजी र महाराजजीको यो युगल दर्शन हो, यो हाम्रो 84 कोषको अत्यन्तै पावन दर्शन भइरहेको छ।
राधारानीलाई अर्पण गरेर तुलसीको माला राधाकुण्डमा चोबेर लगाएको छु। यसो गर्दा के हुन्छ भने सधैँभरि राधाकुण्डको जल यहाँ रहिरहन्छ, यो काठमा सुकेर बस्छ।
अपना हाथ से भोग सेवा करे राधा रानी का।
त्यस कारणले गर्दाखेरि यसको बडो महिमा छ, तुलसी कण्ठीको महिमा छ, राधाकुण्डको विशेष महिमा छ, यो जलको अपरम्पार छ, ठुलो महिमा छ।
एक एक गुरुजी के पास है।
र हामी सबैले बडो स्नेहपूर्वक, अत्यन्त श्रद्धापूर्वक
सब लोग अपना अपना हाथ से राधा रानी का भोग सेवा करो, अपना अपना।
यहाँ सहभागी भएका छौँ। सम्पूर्ण भक्तहरू पनि बडो आनन्दको साथमा।
शोभा लिएर दिनु न। यहाँ शक्ति सञ्चित गर्दै हुनुहुन्छ।